महाभारतको कथामा हामीले अभिमन्युका बारेमा सुनेका थियौँ। कसरी अभिमन्युले कौरवको विशाल चक्रव्यूहलाई तोडेका थिए। त्यति सानो उमेरमा अभिमन्यु कसरी शस्त्र र अस्त्रको ज्ञान राख्ने भए। अभिमन्यु त केवल एक उदाहरण मात्र हुन्। सानै उमेरमा शास्त्रहरू कण्ठस्थ अनि अनेकौं कला र ज्ञानले परिपक्व भएका अनेकौं यस्ता उदाहरण, यस्ता वीर योद्धाहरूको कहानी हाम्रो इतिहासमा भेट्न सक्छौँ। के तपाईँलाई थाहा छ यो कसरी सम्भव थियो? कसरी बच्चा गर्भमा रहँदै त्यो ज्ञान दिइन्थ्यो? पुरा कुरा बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यो ज्ञान हामीले पुरातन शास्त्रहरूमा फेला पार्न सकिन्छ र आयुर्वेदमा पनि समावेश गरिएको छ। तपाईँलाई सुन्दा पनि अचम्म र अनौठो लाग्न सक्छ। तपाईँको बच्चासँगको सम्बन्ध गर्भधारण गरेको समयदेखि नै सुरु हुन्छ। अर्थात् जब बच्चा भ्रूण अवस्थामा हुन्छ, फिटस स्टेजमा हुँदा त्यो समयदेखि नै उसले तपाईँको कुरा सुन्ने अनि तपाईँको भावना महसुस गर्ने गर्दछ। वेदको मन्त्रहरू, वीर राजाहरूको कथा, सन्तहरूको उपदेश, राम्रो सङ्गीतहरू सुनेर, भिजुअलाइज गरेर, ध्यान गरेर र निसन्देह सकारात्मक सोचले आफ्नो बच्चाको व्यक्तित्व निर्माणमा सहयोग गर्ने यो पौराणिक पद्धतिलाई गर्भ संस्कार भनिन्छ। संस्कृतमा गर्भ भन्नाले भ्रूण, अङ्ग्रेजीमा फिटस र संस्कार भनेको मनलाई शिक्षित गर्नु हो। अतः गर्भ संस्कार भन्नाले भ्रूणको दिमागलाई शिक्षित गर्नु हो। बच्चाहरूको व्यक्तित्व आमाको गर्भमा रहँदै आकार लिन थाल्छ। त्यस समयमा रहेको आमाको मानसिकताले बच्चालाई प्रभाव पार्दछ। गर्भ संस्कार केवल शास्त्रमा लेखिएको कुरा मात्र होइन। पछिल्लो केही वर्ष अगाडि यस पद्धतिमा अनेकौँ रिसर्च भएर यो कुरा प्रमाणित पनि भइसकेको छ कि कसरी भ्रूण अवस्थामा रहेको बच्चा र आमाको कनेक्सन हुन्छ, कसरी त्यस अवस्थामा बच्चाको मस्तिष्कलाई प्रोग्राम गर्न सकिन्छ। प्राचीन चिकित्साले बच्चा जन्माउने यस अति महत्त्वपूर्ण घटनाको लागि आमाको मानसिक, आध्यात्मिक र शारीरिक तयारीको आवश्यकतालाई मान्यता दिएको छ। आयुर्वेदले पनि यो कन्सेप्टलाई सुप्रजाजनन भनेर एक्सप्लेन गरेको छ। यसमा के हुन्छ भने गर्भधारण गर्ने जोडीले 3 महिना अगाडि नै प्लानिङ गर्नुपर्ने हुन्छ। पहिलो चरणमा पिण्ड शुद्धिकरण अर्थात् ग्यामेट्स प्युरिफिकेसन, पुरुषको शुक्राणु र महिलाको डिम्बबाट शुद्धिकरण सुरु हुन्छ। एउटा महत्त्वपूर्ण कुरा, यदि दाम्पति मानसिक रूपमा स्थिर र शान्त अवस्थामा छैनन् भने उनीहरूको स्वास्थ्य बच्चा जन्मन सक्दैन। यस प्रक्रियामा जोडीलाई मसालेदार खानेकुरा र एडिक्सनबाट बाँच्न सल्लाह दिइन्छ। गर्भ संस्कारको प्रक्रियामा जप, ध्यान र मन्त्र सबैभन्दा महत्त्वपूर्ण हुन्छ। 7 महिनादेखि भ्रूणले आमाको गर्भ र आमाको परिवेशबाट आवाज सुन्न सक्छ र त्यसको रियाक्सन पनि दिन्छ। आमाको मुटुको धड्कनको आवाज भ्रूणले सुनेको पहिलो र नजिकको आवाज हो र त्यसैले गर्दा त रोइरहेको बच्चाहरू आमाको छातीमा लैजाँदा तिनीहरू शान्त हुन्छन्। तपाईँलाई थाहा छ कि छैन, विशेष प्रकारको सङ्गीत सुनेर गर्भमा रहेको बच्चाको शरीर र दिमागको विकासको लागि ऊर्जा दिन सकिन्छ। उदाहरणका लागि वीणा, बाँसुरी, सामवेदको मन्त्रहरू जसले बच्चाको मस्तिष्कको उच्चतम विकासमा सहयोग गर्दछ। कुरा गरौँ महाभारत कालको त्यो समय जति बेला अभिमन्यु आफ्नी आमा सुभद्राको गर्भमा थिए।
त्यस समयमा अर्जुनले आफ्नो पुत्र अभिमन्युलाई गर्भमा रहँदै सम्पूर्ण युद्धको ज्ञान दिएका थिए। त्यसैले त सानै उमेरमा अभिमन्युमा अथाह ज्ञान थियो र 16 वर्षको उमेरमा उनले महाभारत जस्तो युद्धमा ठुला ठुला वीरलाई परास्त गरेका थिए। यस्ता अनेकौं वीर र प्रतापी राजा अनि योद्धाहरू गर्भमा रहँदै राम्रो संस्कार पाएका हुनाले सम्पूर्ण मानव जातिका हितको लागि योगदान दिन सफल भए। म त भन्छु कि हरेक आमा बुवाले गर्भमा रहेका आफ्नो सन्तानलाई यसरी नै उच्च संस्कार दिनुभयो भने हाम्रो देशमा अझै कति विद्वान अनि अझै कति वीरहरू जन्मिने थिए। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। तपाई हाम्रो भेट हुने नै छ, त्यतिन्जेलसम्मका लागि हस्त नमस्कार।